सो हेलो एभ्रिवान, र आज हामीले के गर्नेवाला छौँ, च्याप्टर 2 गइरहेछौँ, जसमा हामीले अलरेडी के गरिसकेका छौँ त एनिमल प्लान्टको क्लासिफिकेसन गरिसकेका छौँ हैन। जसमा हामीले के हेरेका थियौँ कि प्लान्टको के थियो त किङडम, प्लान्टको अन्तर्गत त्यसपछि तपाईँको डिभिजन, सब डिभिजन र त्यसपछि क्लासेस थियो हैन। डिभिजनमा हामीले के हेरेका थियौँ त थ्यालोफाइटा हैन, ब्रायोफाइटा र टेरिडोफाइटा वा जसलाई हामी ट्र्याकियोफाइटा भन्छौँ। सो यसरी बुझौँ, प्लान्टको म हल्का बेसिक रिभाइज गरिदिरहेको छु, त्यसपछि अगाडि हामी कुरा गर्छौँ एनिमलको। आज प्लान्टको डिभिजन्समा के त सबभन्दा पहिले थ्यालोफाइटा, थ्यालोफाइटा पछि ब्रायोफाइटा, ब्रायोफाइटा पछि के त ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा भनेको जसमा प्रेजेन्स अफ भेसल्स भनेको जेनरली जाइलम र फ्लोएम छ है। ल त्यसपछि जुन ट्र्याकियोफाइटा थियो त्यसको सब डिभिजनमा पर्छ तपाईँलाई फेरि टेरिडोफाइटा, जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स, तिनवटा। जसमा टेरिडोफाइटा फर्स्ट के हो त तपाईँको ल्यान्ड प्लान्ट हो, complete land, true land plant भनेको फर्स्ट के हो त तपाईँको टेरिडोफाइटा। त्यसपछि हाम्रो के थियो त फर्दर जिम्नोस्पर्म भनेको के छ त नेकेड सिडेड भनेको सिडको माथि फ्रुट थिएन, जिम्नोस्पर्म्स। र त्यसपछि हाम्रो के थियो एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको मोस्ट के छ त तपाईँको एडभान्स्ड हैन। र एन्जियोस्पर्ममा सबै हर्ब सर्ब ट्रिज सबै पर्छ। र त्यसपछि एन्जियोस्पर्मलाई फर्दर केमा डिभाइड गरेको थियो त दुईटा क्लासेसमा, के के त अन the basis of के त सिड लिभ्स भनेको कटिलेडन कतिवटा छ भन्दाखेरि एउटा जसमा छ एउटा कटिलेडन that is monocotyledon, र जसमा दुईटा छ that is के त डाइकटिलेडन, ठिक छ। यसरी हामीले पढाएको थियौँ र त्यसको क्यारेक्टरिस्टिक्सहरू पनि हामीले गरिसकेका थियौँ। आज कसको कुरा, एनिमलको कुरा। तब एनिमललाई जब हामीले के गर्नुपर्छ त क्लासिफाई गर्नुपर्ने हुन्छ। ल हेरौँ एनिमल है, किङडम एनिमलमा एनिमेलिया भन्छौँ होइन। किङडम एनिमेलियामा हामीले कसरी बाँड्छौँ त फाइलम, यसरी बुझ्ने। पहिले के त फाइलममा बाँड्ने हो होइन, जस्तै त्यहाँ डिभिजन थियो यहाँ के छ फाइलम वर्ड युज गर्छौँ हामी। त्यसपछि के त सब फाइलम, र त्यसपछि हामीले के युज गर्छौँ will use के त क्लासेस। यसरी तिनवटा कुरा। त्यो एनिमललाई पहिले फाइलममा बाँड्ने हो भने तपाईँहरूलाई 9वटा फाइलम पढ्नुपर्ने हुन्छ। के त फाइलम है, फाइलम कतिवटा पढ्नुपर्ने हुन्छ 9वटा। हुन त 11वटा फाइलम हुन्छ, तर तपाईँहरूको कोर्सको हिसाबले तोडेमोडो र सानोमा बुझ्दाखेरि 9वटा तपाईँहरूले पढ्नुपर्ने हुन्छ, ठिक छ। सो फर्स्ट के हो त पोरिफेरा है, पोरिफेरा। अर्को सिलन्टेरेटा, के सिलन्टेरेटा। यही अर्डरमा याद गर्नुहोस् है, यो अर्डरमा यदि याद गर्नुभयो भने एकदम इजी हुन्छ तपाईँहरूलाई। पोरिफेरा, सिलेन्टेरेटा, त्यसपछि प्लेटी हेलमिन्थिस है, अर्को भनेको निमाट हेलमिन्थेस, यसलाई एस्केलमिन्थेस पनि भन्छ है, निमाट हेलमिन्थेस और एस्केलमिन्थेस है। ल फिफ्थ नम्बर भनेको प्ल्याटी हेलमिन्थेस, निमाट हेलमिन्थेस, र त्यसपछि हाम्रो के छ एनेलिडा हैन, के छ एनेलिडा। एनेलिडा भनेको मैले सबैको मिनिङ चाहिँ तपाईँहरूलाई बताउँछु है। एनेलिडा पछि अर्थ्रोपोडा है, त्यसपछि हाम्रो मोलस्का है, र त्यसपछि 8 नम्बर मोलस्का पछि हाम्रो इकाइनोडर्मेटा, इकाइनोडर्मेटा है। ल र 9 नम्बर हाम्रो के त त्यसपछि कोरडाटा, के त कोरडाटा, के हो कोरडाटा। यसरी हामीले बुझौँ यो 9वटा के छ त फाइलम तपाईँहरूलाई पढ्नुपर्ने एनिमेलिया किङडममा है। यो के हो सबै फाइलम्सहरू हो। अब यसपछि यो जुन कोरडाटा हुन्छ नि यो फर्दर के हुन्छ त सब फाइलममा, केमा सब फाइलममा डिभाइड हुन्छ। मैले लेखाएको छु नि यहाँ फाइलम, त्यसपछि सब फाइलम। अब सब फाइलम केमा डिभाइड हुन्छ त तपाईँको सबभन्दा पहिले यहाँनिर हेमिकोरडाटा, के हेमिकोरडाटा, यो के को बेसिसमा हो त नोटोकर्डको बेसिसमा। मैले सबै कुरा भन्छु है, यो लेखिदिइहाल्छु। त्यसपछि हेमिकोरडाटा, युरोकोरडाटा र त्यसपछि सिफालोकोरडाटा हैन, सिफालोकोरडाटा, र त्यसपछि हाम्रो 4 नम्बर भनेको भर्टिब्रेटा, भर्टिब्रेटा के त भर्टिब्रेटा, हेमिकोरडाटा, युरोकोरडाटा, सिफालोकोरडाटा र त्यसपछि भर्टिब्रेटा। अब फर्दर यो भर्टिब्रेटालाई 6वटा क्लासेसमा डिभाइड गर्छौँ हामी। कतिवटामा? 6वटा क्लासेसमा है। क्लासेस कतिवटा? 6वटा। सो त्यो 6वटा क्लासेस के हो त 1 नम्बर 6वटा भन्दा पनि तपाईँहरूले 5वटामा गर्नुहोस् है। केमा त 5वटामा तपाईँहरूलाई चाहिन्छ है। Only 5 classes for you. So that is Pisces, Amphibia, Amphibia हैन, र त्यसपछि रेप्टाइल्स, एभ्स, एभ्स भनेको बर्ड्स हो है, र फिफ्थ नम्बर भनेको म्यामल्स। यसरी यो तपाईँको ओभरअल क्लासिफिकेसन। सबभन्दा ठुलो ग्रुप भनेको किङडम हामीलाई थाहा छ त, एनिमल किङडम। एनिमल किङडममा त्यसभन्दा सानो ग्रुप भनेको के हो त? सबै फाइलम्सहरू। फाइलमभन्दा पनि सानो भनेको सब फाइलम र सब फाइलमभन्दा पनि सानो के त? क्लासेस। यसरी यदि याद राख्नुभयो भने मजाले तपाईँहरूले एनिमलमा कतिवटा फाइलम त तपाईँको 9वटा फाइलम, त्यसपछि क्लासेस के भन्छ सब फाइलम कतिवटा, सब फाइलम 4वटा, र त्यसपछि भर्टिब्रेटा सब फाइलममा कतिवटा क्लासेस त तपाईँको 5वटा क्लासेस। यसलाई याद राख्न सक्नुहुन्छ एट the rate परम है, पाइसेज, एम्फिबिया, रेप्टाइल, एभ्स र म्यामल्स है। यसरी पनि याद राख्न सक्नुहुन्छ। So these are all your classifications of के त एनिमल किङडम। अब एउटा एउटाको बारेमा बुझ्दै जाउँ हामी। अब बुझ्दै जाँदा हेरौँ पोरिफेरा। एनिमल किङडममा सबभन्दा फर्स्ट हामीले कसको बारेमा पढ्ने हो त? पोरिफेराको बारेमा। अब पोरिफेराको बारेमा पढ्दाखेरि हामीले कसरी बुझ्नुपर्छ, नामै के हो? Porifera. So pore bearing animal, के त? पोर बियरिङ एनिमल भनेको यस्तो एनिमल जसको पुरै शरीरमा के हुन्छ? पोर नै पोर हुन्छ। जसको इक्जाम्पल यदि यसलाई जेनरली हेर्ने हो भने पोरिफेरालाई के पनि भन्छ त? स्पन्जेज पनि भन्ने के छ त? चलन छ है। They are commonly called as के त? स्पन्जेज। र यो कस्तो हुन्छ? मल्टिसेल्युलर हुन्छ, किनभने युनिसेलुलर जति पनि थियो सबैलाई हामीले कहाँ राखिसकेका छौँ त? मोस्टली प्रोटिस्टा किङडम नै बेग्लै बनाइदिएछ होइन। रोबर्ट व्हिटेकरले जुन 5 किङडम दिएको थियो त्यसमा सबैलाई प्रोटिस्टामा राखिदियो युनिसेलुलरलाई। भनेको यहाँबाट अब एनिमलको जति हामी पढिरहेको छौँ सबै मल्टिसेलुलर हो। के हो? सबै मल्टिसेलुलर हो। तर जुन फर्स्ट हो यहाँ हामी हेरिरहेको छौँ पोरिफेरा, यो पोरिफेरा भनेको मल्टिसेल्युलर हो, तर यसमा टिस्यु ग्रेड चाहिँ छैन। भनेको यो कस्तो ग्रेड अफ अर्गनाइजेसन हो? यो भनेको सेल्युलर ग्रेड नै हो। कस्तो हो? सेल्युलर ग्रेड अफ अर्गनाइजेसन नै हो। पोरिफेराको बडीमा थुप्रै पोरहरू हुन्छ, धेरै सानो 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 पोरहरू हुन्छ। र यही पोर यदि स्पन्जमा हामीले कुरा गऱ्यौँ भने जुन सानो पोर छ, multiple small pores in the body of sponge or poriferans is called as के त? अस्टिया। यसलाई हामी के भन्छौँ? अस्टिया। क्वेसन सोध्न सक्छ है, याद राखौँ। अस्टिया मानौ यो एउटा के हो त? स्पन्ज हो होइन, यस्तो स्पन्ज हो। स्पन्जहरू के हुन्छ त? यो मोस्टली सेसाइल हुन्छ है, र यहाँ तल सबस्ट्रेटमसँग के हुन्छ त? जोडेर बसिरहेको हुन्छ। भनेको यो मुभ गर्न सक्दैन। भन्दाखेरि यसको बडीमा न्युमेरस सानो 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 यस्तो पोर्सहरू हुन्छ र एउटा ठुलो पोर हुन्छ। यो न्युमरस सानो पोर्सहरूलाई हामीले के भन्छौँ? अस्टिया भन्छौँ। The numerous small pores present in the body of sponge is called as के त? अस्टिया। र यो माउथ जस्तो एक्ट गर्छ र एउटा कम्प्लिट ठुलो के हुन्छ त? पोर हुन्छ, जसलाई हामी के भन्छौँ? Osculum. The one complete large pore present in the body of के त? स्पोन्जेज is called as के त? अस्क्युलम। र त्यो अस्क्युलमले के गर्छ त? एनसको काम गर्छ। कम्प्लिट डाइजेस्टिभ सिस्टम छैन भनेको माउथ र एनस डेभलप भएको छैन, तर के छ? सानो सानो पोर छ र एउटा ठुलो पोर छ, जसलाई हामी ओस्टिया र अस्क्युलम भन्छौँ रेस्पेक्टिभली। र त्यसले के गर्छ त? त्यस्तै काम गर्छ, बट it is not के त? माउथ एन्ड एनस है, माउथ र एनस जस्तो हुन्छ। ल अर्को हेरौँ। त्यसपछि पोरिफेराको अरू केही क्यारेक्टरिस्टिक्सहरूको कुरा गरौँ भने यसको जुन बडी वाल हुन्छ त्यो डिप्लोब्लास्टिक। डिप्लोब्लास्टिकको अर्थ के? दुईवटा लेयर। ट्रिप्लोब्लास्टिकको अर्थ के? तिनवटा लेयर। भनेको जब बडी फर्म हुन्छ नि एम्ब्रियोनिक लेयरमा जब बनिरहेको हुन्छ त जसमा दुईवटा लेयर छ, भनेको आउटर के त? इक्टोडर्म र इन्डर के त? इन्डोडर्म। त्यसलाई हामी के भन्छौँ? इक्टो र इन्डोडर्म दुईवटा मात्रै छ जर्म लेयर भन्दाखेरि त्यसलाई डिप्लोब्लास्टिक भन्छौँ। र जसमा आउटर इक्टोडर्म, भित्रको इन्डोडर्म र बिचको मिसोडर्म तिनवटै प्रेजेन्ट छ भने त्यसलाई हामी ट्रिप्लोब्लास्टिक भन्छौँ। सो this is के त? डिप्लोब्लास्टिक। अर्को भनेको यसको आउटर जुन बडीको लेयर छ, यो आउटर लेयरलाई हामीले के भन्छौँ? डर्मल लेयर। के भन्छौँ? डर्मल लेयर। जस्तै स्किन हुँदैन त्यस्तै यिनीहरूमा डर्मल लेयर। र भित्रवाला जुन लेयर छ यो भित्रवाला लेयरलाई हामीले के भनिदिन्छौँ? We call this as के त? Gastrula layer. This is called as gastrula layer. अर्को यदि नेक्स्ट कुरा हामीले गर्छौँ भने यसको रिप्रोडक्सन भनेको जेनरल बडी सर्फेसबाट हुन्छ। ए रेस्पिरेसन है, not reproduction. Respiration कहाँबाट हुन्छ? जेनरल बडी सर्फेसबाट। भनेको रेस्पिरेटरी सिस्टम पनि डेभलप भएको छैन, सेलुलर लेभलमा छ। तर यसमा के छ त? सेलहरूको डिभिजन अफ लेबर छ। भनेको जस्तै भित्रवाला सेल छ त्यसले भन्छ म ग्यास्ट्रल लेयरको काम गरिदिन्छु, बाहिरवाला सेल छ त्यसले भन्छ म डर्मल लेयरको काम गरिदिन्छु। भनेको सेलहरूको लेबर डिभाइडेड छ कि तिमी यो गर यो गर, तर सेलहरू मिलेर टिस्यु बनिसकेको छैन। अगाडि जेनरली यदि हामी कुरा गर्छौँ यो बेस जुन छ यसलाई सबस्ट्राटम भन्छौँ र यसैसँग फिक्स भएर यो जुडेको हुन्छ। यसको इक्जाम्पलमा लिने हो भनेको साइकन होइन, स्पोन्जिला है, युस्पोन्जिया होइन, क्लायोना, यो सबै के हो त? जेनरली तपाईँको स्पोन्ज। यसलाई कमनली स्पोन्ज पनि भन्छ। नेक्स्ट आउँ सिलेन्ट्रेटा। सिलेन्ट्रेटा कहाँबाट बन्यो भनेको सिलेन्ट्रेटा, सिलन्टेरोन, यो वर्ड याद राखौँ। सिलेन्टेरोन भनेको के हो त? जेनरली एउटा क्याभिटी, भनेको यस्तो एनिमल्सहरू जसको बडीको भित्र के छ? एउटा क्याभिटी लाइक स्ट्रक्चर छ, ठिक छ, एउटा होल जस्तो पुरै क्याभिटी जस्तो बनेको छ है। त्यसलाई हामी के भन्ने? त्यो सबै त्यस्ता सबै एनिमललाई कहाँ राख्यो त? सिलेन्ट्रेटामा राख्यो। र सिलेन्ट्रेटामा जेनरली हेर्ने हो भने यसमा टिस्यु लेभल बनिहाल्यो। कस्तो बनिहाल्यो? टिस्यु लेभल हुन्छ यो। यसमा सेलहरू जोडेर के भइहालेछ? टिस्यु भइहालेछ। त्यस्तै प्लेटीहेल्मिन्थेसमा अगाडि जान्छ भने प्लेटीहेल्मिन्थेसमा टिस्यु टिस्यु जोडेर अर्गेन बनिहाल्छ र त्यसपछिको बाँकी सबैमा के भन्छ त तपाईँको all of the lower they contain के त अर्गेन सिस्टम लेभल, ठिक छ। यसरी हामी पढ्छौँ group of cell tissue, group of tissue भनेको अर्गेन, ग्रुप अफ अर्गेन भनेको अर्गेन सिस्टम, होइन। त यो तलदेखि निमाटहेल्मिन्थेसदेखि अर्गेन सिस्टम र माथि के छ त यो भनेको तपाईँको अर्गेन, यो भनेको तपाईँको के त टिस्यु र यो भनेको सेलुलर लेभल पोरिफेरा। अब नेक्स्ट कुरा सिलेन्ट्रेटामा हामी गर्छौँ भने यो कस्तो हुन्छ? सेसाइल पनि हुनसक्छ र सेडेन्ट्री पनि हुनसक्छ। सेडेन्ट्री भनेको फ्री स्विमिङ है, सेडेन्ट्रीको अर्थ हुन्छ फ्री स्विमिङ। नेक्स्ट कुरा यदि हामीले गर्छौँ भने बडी क्याभिटी यसको हुन्छ, जसलाई हामी के भन्छौँ? सिलेन्टरेन भन्छौँ। त्यहीँबाट त नामै सिलेन्ट्रेटा के गरे हो त दिएको। यो जेनरली कस्तो हुन्छ त? कार्निभोरस हुन्छ। यसलाई निडेरिया भन्ने पनि चलन छ, CNIDARI DARIS, Cnidaria. Cnidaria किन भन्छ? किनभने यिनीहरूसँग एउटा स्पेसल निडोब्लास्ट स्टिङ्गिङ सेल हुन्छ, जसलाई के भन्छौँ हामी निडोब्लास्ट, जसले यसले के गर्छ त अरूलाई प्रेहरूलाई क्याच गर्ने र त्यसलाई यदि यसरी डस्यो भने त्यसले के हुन्छ त प्रेहरू मर्छन् र त्यसलाई समातेर यसले खान्छ। यसरी हामी के भन्छ त सिलेन्ट्रेटामा निडेरिया पनि भन्ने चलन छ। अब यसमा टिनोफोरा भन्ने पनि फाइलमलाई अब डिभाइड गरेको छ सिलेन्ट्रेटामा, तर त्यो तपाईँहरूले पढ्नुपर्ने छैन। त्यो टिनोफोरा भनेको जति पनि सिलेन्ट्रेटामा जुन बायोलुमिनिसेन्स भनेको जसमा त बत्ती बलेको जस्तो देखिन्थ्यो नि जसमा हो, त्यो सबैले कहाँ राखिदिएछ त टिनोफोरामा। त त्यो तपाईँहरूलाई पढ्नु छैन। यसको जेनरली असेक्सुअल रिप्रोडक्सन हुन्छ केबाट त रिजेनेरेसनबाट। रिजेनेरेसन भनेको एउटा पार्ट यदि टुटेर झऱ्यो भने त्यसबाट कम्प्लिट नयाँ पार्ट फेरि बन्न सक्छ है। फिल्महरूमा हेर्नु त राक्षसको एउटा खुन झऱ्यो भने त्यसबाट कम्प्लिट नयाँ राक्षस बनिहाल्छ है। ल नेक्स्ट भनेको हामीसँग के छ त अर्को यदि यसको कुरा गरौँ भने सेक्सुअल रिप्रोडक्सन पनि यसमा पोसिबल छ र त्यो सेक्सुअल रिप्रोडक्सन के छ त that sexual reproduction is mostly के त is by generally gamete formation. Sexual reproduction is by gamete formation. Next कुरा यदि हामीले गरौँ भने सेक्सुअल रिप्रोडक्सनको कुरा गरौँ, यसको इक्जाम्पलहरूको कुरा गरौँ भने hydra, coral, jellyfish, sea anemone, यो सबै कसको इक्जाम्पल हो त तपाईँको सिलेन्ट्रेटाको। त्यसपछि प्ल्याटीहेल्मिन्थस। अब प्ल्याटीहेल्मिन्थस हेर्दाखेरि हामीले के बुझ्नुपर्छ? प्ल्याटी र हेल्मिन्थस। प्ल्याटी भनेको तपाईँको के हुन्छ? फ्ल्याट। प्ल्याटी भनेको फ्ल्याट हुन्छ र हेल्मिन्थस भनेको जसले पनि के हुन्छ त वर्म हुन्छ। प्ल्याटीहेल्मिन्थेस भनेको फ्ल्याट वर्म्स, के त फ्ल्याट वर्म्स। र प्ल्याटीहेल्मिन्थेसमा जति पनि फ्ल्याट वर्म्सहरू छ, च्याप्टो परेको बडीवाला वर्म्सहरू, त्यो सबै केमा पर्छ त प्ल्याटीहेल्मिन्थेसमा। यो हेल्मिन्थेस भनेको हेल भनेको गन्दा जति पनि त्यो किरा जस्तो एनिमल्सहरू हुन्छ नि, त्यो सबै कहाँ पर्छ? यो दुवैमा है, प्ल्याटीहेल्मिन्थेस र निमाटहेल्मिन्थेसमा। र कसैले क्वेसन सोध्यो कि सबभन्दा पहिले अर्गेन सिस्टम, अर्गेन लेभल कहाँ बन्यो भने अर्गेन लेभल प्ल्याटीहेल्मिन्थेसबाट बन्यो र त्यसपछि अर्गेन सिस्टम लेभल भनेको तपाईँको निमाटहेल्मिन्थेसबाट बन्यो। सो त्यसपछि नेक्स्ट कुरा यसमा यदि प्ल्याटीहेल्मिन्थेसमा हामी गरौँ भने सबभन्दा फर्स्ट के बुझ्ने? फ्ल्याट बडी र कस्तो हुन्छ? सफ्ट बडी हुन्छ। फ्ल्याट र सफ्ट बडी हुन्छ। बडी कस्तो हुन्छ? स्युडो सेगमेन्टेड। जस्तै एउटा टेपवर्मलाई हेर्नुहुन्छ त्यसको शरीरमा तपाईँलाई मल्टिपल के लाग्छ त सेगमेन्ट्सहरू। जस्तै यो टेपवर्म हो नि, त्यसमा यस्तो यस्तो सेगमेन्टहरू देखिन्छ, तर यो एक्चुअल सेगमेन्ट होइन, मात्रै देखेको। त्यसैले के भन्ने त्यसलाई त स्युडो सेगमेन्टेड बडी हुन्छ। स्युडो सेगमेन्टेड बडी पछि यसको अर्को कुरा हेर्ने भने हेड कस्तो हुन्छ त हेडसँग के हुन्छ? हुक्स हुन्छ, जसले के गर्छ त अट्याच गर्छ। टेपवर्म हुन्छ नि, टेपवर्मको हेडमा यदि हेर्ने हो भने त्यसको हुक हुन्छ, जसले के गर्छ यसलाई प्रेले, जसले अरूको बडीमा, यो प्यारासिटिक हुन्छ मोस्टली होइन, त्यसले अरूको बडीमा बसिरहेछ भने त्यहाँबाट यसले के गर्छ? सक्कर पनि हुन्छ त्यसको मात्रै, जसले के गर्छ यसले खुन चुसेर हाम्रो के गरिरहेको हुन्छ? रगत चुसेर बसिरहेको हुन्छ। त्यसपछि नेक्स्ट कुरा यदि हामीले गऱ्यौँ भने यसमा त्यही हेड र सकरको कुरा हामीले बुझ्नुपर्छ। र त्यसपछि रेस्पिरेसन भनेको यसको पनि जेनरल बडी सर्फेस, किनभने सिस्टम लेभल छैन त रेस्पिरेटरी सिस्टम कहाँबाट आउँछ त? जेनरल बडी सर्फेसबाट है। अर्को भनेको रिप्रोडक्सनको कुरा गर्ने हो भने रिप्रोडक्सन भनेको यसको ग्यामेट्सबाट पनि हुनसक्छ र रिजेनेरेसनबाट पनि हुनसक्छ। मोस्टली यो एसेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ त? रिजेनेरेसनबाट नै हुन्छ। अर्को कुरा यदि गर्ने हो भने इक्जाम्पल यदि लिनु हो भने यसको प्लेटिहेल्मिन्थेसमा प्लेनेरिया, टेपवर्म होइन, प्लेनेरिया पनि यसमै हुन्छ र टेपवर्म पनि यसमै हुन्छ। अर्को भनेको कुरा यदि हामीले गऱ्यौँ भने लिभर फ्लुक पनि के हुन्छ त यसैमा हुन्छ। त्यसपछि निमाटहेल्मिन्थेस। निमाटहेल्मिन्थेसलाई के पनि भन्छ? एस्केलमिन्थेस पनि भन्छ। एस्केलमिन्थेस भनेको तपाईँको के हुन्छ? Round worm. त जति पनि राउन्ड वर्म्सहरू हुन्छ नि, राउन्ड वर्म, पिन वर्म, यो सबै तपाईँको कहाँ आउँछ त? निमाटहेल्मिन्थेसमा आउँछ। थ्रेड वर्म, राउन्ड वर्म, यो सबै कहाँ आउँछ तपाईँको? यसैमा आउँछ। पिन वर्म, हुक वर्म, यो सबै कहाँ आउँछ तपाईँको? यस्तो नाम सुन्नुभयो भने यो कहाँ आउँछ? सबै निमाटहेल्मिन्थेसमा। र निमाटहेल्मिन्थेसमा फर्स्ट के हो त? अर्गन सिस्टम लेभल यसमा डेभलप भएको, जसमा के छ त? सिलिन्ड्रिकल र इलोङ्गेटेड बडी हुन्छ। यसको कस्तो हुन्छ? सिलिन्ड्रिकल र इलोङ्गेटेड। योभन्दा पछाडिवाला प्ल्याटीहेल्मिन्थेसको कस्तो थियो तपाईँको? मोस्टली फ्ल्याट बडी थियो। यसमा सिलिन्ड्रिकल र इलोङ्गेटेड टाइपको के हुन्छ त? बडी हुन्छ। अर्को कुरा गऱ्यौँ भने यसले डिस्टिङ्क्ट हेड त यसको हुँदैन, यसको हेड के हुँदैन? डिस्टिङ्क्ट हेड हुँदैन, तर माउथ के हुन्छ त? प्रेजेन्ट हुन्छ।
है, माउथ के हुन्छ? प्रेजेन्ट हुन्छ। तपाईँको एस्केरिस भनेको पनि यसकै इक्जाम्पल हो है। एस्केरिस लुम्ब्रियोकोइड्स पढ्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको ल्याबमा पनि त्यसको के होला त? स्पेसिमेन बोटल होला। अर्को रिप्रोडक्सनको कुरा यदि हामीले गऱ्यौँ भने कस्तो हुन्छ त? सेक्सुअल मेथडबाट, किनभने मेल र फिमेल बेग्ला बेग्लै हुन्छ। त्योभन्दा माथि सबैको के थियो त? मोस्टली युनिसेक्सुअल भनेको तिनीहरू के थियो त? युनिसेक्सुअल भन्ने छु, बाइसेक्सुअल थियो, तिनीहरूको शरीरमा के थियो त? दुवै थियो। तर अब यहाँ के छ त? दुवै अलग अलग हुन्छ भनेको एउटा बडीमा एउटा सेक्स मात्रै, त्यसलाई के भने युनिसेक्सुअल भनेको दुईवटा बडीमा एउटा मेल बेग्लै र एउटा फिमेल बेग्लै। तर टेपवर्मको कुरा गर्ने भने मेल पनि त्यसैमा र फिमेल पनि त्यसैमा हुन्छ है। ल, नेक्स्ट कुरा यदि हामी गर्छौँ भने यसको इक्जाम्पलहरू लिने हो भने यो पनि मोस्टली प्यारासिटिक हुन्छ, केही के हुन्छ त? फ्री लिभिङ हुन्छ। प्यारासिटिक भनेको त्यस्ता अर्गानिजम्सहरू जुन अरूमाथि के पर्छ? डिपेन्ड पर्छ होइन, अरूको बडीमा के गर्छ त? टाँसेर बस्छ र त्यहाँबाट खुन चुसेर, रगत चुसेर के गर्छ त? खाना आफ्नो खान्छ। ल, अर्को हेरौँ एनालिडा। एनालिडा भनेको के हो तपाईँको त? एनालिडा भनेको एन्युलस भनेको रिङ लाइक। कस्तो? एनालिडा यहाँ लेखिरहेको छु नि, एन्युलस भनेको कस्तो त? Ring like. र यसमा के हुन्छ? मोस्टली के हुन्छ त? एक्वाटिक हुन्छ र केही टेरेस्ट्रियल पनि हुनसक्छ। एनालिडामा मोस्टली एक्वाटिक हुन्छ र केही टेरेस्ट्रियल पनि हुनसक्छ। अब यसको जेनरली के हुन्छ? बडी सिलिन्ड्रिकल हुन्छ। कस्तो हुन्छ? बडी is cylindrical, सेगमेन्टेड र कस्तो हुन्छ? ट्रिप्लोब्लास्टिक भनेको यसमा अब जति पनि अर्गानिजम आउँछ त्यसको बडीमा तिनवटा जर्म लेयर हो। भनेको जर्म लेयर भनेको त्यो पार्ट हो जहाँबाट पछि टिस्युहरू बनिएको छ होइन। सो त्यो पार्ट कतिवटा छ त? तिनवटा। त्यसैले यसलाई हामी के भन्छौँ? ट्रिप्लोब्लास्टिक भन्छौँ। एनालिडा कस्तो हो त? ट्रिप्लोब्लास्टिक हो। लोकोमोसन भनेको केले गर्छ त? तपाईँको प्यारापोडिया वा सिटे है। लोकोमोसन केले गर्छ? सिटे अर प्यारापोडिया होइन, प्यारापोडिया, पोडिया, पोडा भन्ने वर्ड जहाँ पनि हेर्नुहुन्छ that means के त? लेग्स। र यसमा जेनरली एनालिडाको कुरा गर्ने हो भने यो के हुन्छ त तपाईँको त्यो स्युडो सेगमेन्टेड थियो, यसमा ट्रु सेगमेन्टेसन हुन्छ भनेको जस्तै अर्थवर्म हेर्नुहुन्छ नि, अर्थवर्म पनि तपाईँको एनालिडामै पर्छ र त्यसको हेर्नुहुन्छ भने बडीमा कस्तो हुन्छ त? यस्तो सेगमेन्ट हुन्छ र यो सेगमेन्ट के हुन्छ? ट्रु सेगमेन्ट हुन्छ। र यस्तो भयो भने, प्रेजेन्स भयो भने त्यसलाई हामी मेटामेराइजेसन पनि भन्ने चलन छ बायोलोजीमा है। लोकोमोसन भनेको के हो त? मुभमेन्ट केले गर्छ त? मुभमेन्ट यसको लोकोमोटरी अर्गन के भयो त? सिटा अर प्यारापोडिया। अर्को कुरा गरौँ भने यो हर्माफ्रोडाइट हुन्छ। हर्माफ्रोडाइट भनेको दुवै सेक्स एउटै बडीमा, अर्थवर्म पनि हर्माफ्रोडाइट हो, बाइसेक्सुअल भन्छौँ जसलाई हामी। वान बडीमा मेल पनि र फिमेल पनि दुवै सेक्सुअल अर्गन के हुन्छ त? एउटै बडीमा हुन्छ है। ल, अर्को भनेको के छ त? रिप्रोडक्सन भनेको कस्तो हो त? रिप्रोडक्सन भनेको मोस्टली असेक्सुअली र सेक्सुअली दुवै हुन्छ है। सो सेक्सुअली र असेक्सुअली दुवै हुन्छ होइन, both sexually and asexually. Example लिने हो भने अर्थवर्म भयो तपाईँको, लिच भयो तपाईँको होइन, र अर्को के छ त? सेन्ड वर्महरू पनि केमा पर्छ त? एनालिडामा पर्छ। त्यसपछि अर्थ्रोपोडा। अर्थ्रोको मिनिङ हुन्छ जोइन्टेड, के हुन्छ? जोइन्टेड। पोडाको मिनिङ मैले पहिले नै भनिसकेको छु, लेग्स भनेको यस्तो अर्गानिजम्सहरू जसमा के हुन्छ त? जोइन्टेड लेग्स हुन्छ, लेग्सहरू के हुन्छ? जोइन्ट हुन्छ। र यो सबभन्दा लार्जेस्ट फाइलम हो। यसमा मोस्टली तपाईँको हेर्ने भने 900,000, यो त म डाटा दिइरहेको छु, योभन्दा पनि बढी छ है। 900,000 भन्दा पनि के छ त? बढी स्पिसिस छ के को अन्दर त? जेनरली अर्थ्रोपोडाको अन्दर। लार्जेस्ट फाइलम कुन हो भनेर सोध्यो भने अर्थ्रोपोडा ठ्याक्कै भन्ने, त्यसमा पनि क्लास सोध्यो भने इन्सेक्टा है। ल, अर्थ्रोपोडाको जोइन्टेड लेग्स छ होइन, लार्जेस्ट फाइलम छ। बडी जेनरली के हुन्छ त? हेड तपाईँको थोराक्स र एब्डोमेन तिनवटा पार्टमा के हुन्छ त? जेनरली यसको बडी के भएको हुन्छ त? डिभाइड भएको हुन्छ। Body is divided into head, thorax र एब्डोमेन। अर्को कुरा यदि हामीले गऱ्यौँ भने माउथ पार्ट्स के हुन्छ त? वेल डेभलप्ड माउथ पार्ट्स हुन्छ। अब यहाँ त सिस्टम डेभलप हुन थाल्यो नि त, बडीको अर्गेनहरू मिलेर सिस्टम बनाउन थाल्यो भनेको के हुन्छ? माउथ वेल डेभलप्ड हुन्छ। माउथ कस्तो हुनसक्छ? जस्तै बटरफ्लाईको बारेमा पढ्नुहुन्छ, हनीबीहरूको बारेमा पढ्नुहुन्छ, यो सबै कहाँ पर्छ तपाईँको? अर्थ्रोपोडामा, स्पाइडर अर्थ्रोपोडामा पर्छ। तब यसको जब तपाईँले हनीबी पढाउँदा पनि म पढाउँछु, त्यहाँ पनि तपाईँहरूले हेर्नुहुन्छ। अब यसको के हुन्छ? माउथ के हुन्छ त? एकदम वेल डेभलप हुन्छ र माउथ कस्तो हुनसक्छ? बाइटिङ टाइप, जसले बाइट गर्न सक्छ। अर्को के हुनसक्छ? च्युइङ टाइप भनेको च्यु पनि गर्न सक्छ। र अर्को हुन्छ सकिङ टाइप, जसले नेक्टार सक गर्छ फ्लावर्सहरूबाट, बुझ्नुभयो? त्यसरी यसको माउथ डिफ्रेन्ट टाइप्सको हुनसक्छ। त्यसपछि अर्थ्रोपोडामा अर्को कुरा यदि हामीले गऱ्यौँ भने डाइजेस्टिभ सिस्टम यसको कम्प्लिट, जहाँ पनि डाइजेस्टिभ सिस्टम कम्प्लिट भनिरहेको छ यसको अर्थ के छ? माउथ र एनस दुवै प्रेजेन्ट छ। यदि एउटै प्रेजेन्ट छ भने त्यसलाई के भने कि माउथ कि एनस एउटै प्रेजेन्ट छ भने त्यसलाई इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम भन्छ है। ल, अर्को कुरा गरौँ भने वेल डेभलप्ड, पुरै बडीको हरेक टाइपको सिस्टम्सहरू वेल डेभलप्ड हुन्छ। र त्यसपछि यदि हेर्ने हो भने लाइफ साइकल जुन छ यसको चारवटा स्टेजमा यसको लाइफ साइकल जान्छ। तपाईँहरूले बच्चामा 5 क्लासमा पनि पढेर आउनु भएको छ होइन, कि जेनरली त्यो एग हुन्छ, त्यसपछि लार्भा हुन्छ होइन, त्यसपछि प्युपा हुन्छ र त्यसपछि एडल्ट। यो चारवटा स्टेजमा र चारवटा स्टेजलाई जुन हामी गर्छौँ, चारवटा कम्प्लिट स्टेज गरेर जुन अर्गानिजमको बडीमा हुन्छ त्यसलाई के भन्छ? मेटामर्फोसिस भन्दैन यो प्रोसेसलाई है, त्यो पनि तपाईँहरूलाई थाहा छ। अर्को नेक्स्ट कुरा यदि हामीले गर्ने हो भने अर्थ्रोपोडा यसको यदि इक्जाम्पल लिने हो भने अर्थ्रोपोडामा प्रन आउँछ, तपाईँको प्रन थाहै छ होइन, प्रन आउँछ। त्यसपछि तपाईँको बटरफ्लाई, स्पाइडर, सेन्टिपिड, यो सबै कहाँ आउँछ? तपाईँको अर्थ्रोपोडामा आउँछ। त्यसपछि हामी आउँ मोलस्कामा। मोलस्का भनेको मोलुमोलुसा है, मोलुमोलुसा जसको बडी भनेको सफ्ट सफ्ट बडी, यसको मिनिङ के हुन्छ? Soft body. So Mollusca means के त? सफ्ट बडीड एनिमल, जस्तो अक्टोपस याद गर्नुहोस् है, कहाँ पर्छ? मोलस्कामा पर्छ है अक्टोपस। अब नेक्स्ट कुरा यसमा हेर्छौँ भने यो फ्रेस वाटर, मराइन र ड्याम्प सोइल तिनटैमा पाउँछ। फ्रेस वाटर भनेको रिभरवाला वाटर, मेराइन भनेको तपाईँको के त? समुद्री पानी, र ड्याम्प भनेको छेउछाउमा, रिभरहरूको छेउछाउमा जुन ड्याम्प हुन्छ नि प्लेसेसहरू होइन, दलदला ठाउँ भन्छौँ जसलाई हामी, त्यस्तो ठाउँहरूमा पनि यो पाउँछ है मोलस्का। अब मोलस्काको अर्को यदि हेर्ने हो भने यो सेकेन्ड लार्जेस्ट फाइलम हो। कस्तो हो त? सेकेन्ड लार्जेस्ट फाइलम, अर्थ्रोपोडा पछि कुन हो त? मोलस्का हो। र मोलस्कामा अर्को कुरा हेर्छौँ भने बडी is covered with के त? क्याल्केरियस सेल होइन, सितुवा हाम्रो तराईतिर भन्ने चलन छ, त्यो हेर्नुहुन्छ नदीको साइडहरूमा होइन, त्यसको के हुन्छ? माथि एकदम एउटा क्याल्केरियस सेल हुन्छ। स्नेल हेर्नुभएको, शङ्खे किरा भन्छौँ नि हामी, त्यसको बडीमा पनि हेर्ने हो भने माथिबाट एउटा क्याल्केरियस सेल हुन्छ। कस्तो हुन्छ? क्याल्केरियस सेलले कभर्ड हुन्छ बडी। त त्यस्तोलाई हामी के भनिदिन्छौँ त? They are covered with calcareous shell. र यसको जेनरली बडीलाई हेर्ने हो भने हेडमा डिभाइड, यसको बडी डिभाइड कसरी भएको हुन्छ भने हेड हुन्छ, मेन्टल हुन्छ र भिसरल मास हुन्छ। के हुन्छ? हेड हुन्छ, मेन्टल भनेको त्यो कभरिङ, र भिसरल मास भनेको भित्र भएको पुरै। भिसरल वर्ड जहाँ पनि यहाँ भने के भन्छ? शरीरको भित्रपट्टिवाला है। ल, र अर्को के हुन्छ? यसको माउथ पनि हुन्छ, टेन्टेकल्स पनि हुन्छ र सेन्स अर्गनहरू पनि यसमा के भइसकेको हुन्छ त? अब बनिसकेको हुन्छ। नेक्स्ट हेरौँ भनेको नर्भ्स र ग्याङ्ग्लिया। यदि ब्रेनको सिस्टम, नर्भस सिस्टमको कुरा गर्ने भने यसमा नर्भ्स र ग्याङ्ग्लिया दुवै प्रेजेन्ट हुन्छ है। ल, अब यहाँबाट के भइरहेछ त? अब अगाडि नर्भस सिस्टमहरू पनि बनिरहेछ। यो कम्प्लिट इभोल्युसन चलिरहेछ है, कसरी हामीसम्म मान्छेसम्म बन्यो है। नेक्स्ट कुरा हेर्छौँ भने यसमा के हुन्छ त? तपाईँको युनिसेक्सुअल र के हुन्छ त? जेनरली युनिसेक्सुअल र कस्तो हुन्छ? हर्माफ्रोडाइट। हर्माफ्रोडाइट भनेको त्यही एउटै बडीमा दुवै के त? मेल र फिमेल, जसलाई हामी के भन्छौँ त? बाइसेक्सुअल पनि भन्ने चलन छ। अर्को हेरौँ, रेस्पिरेसनको कुरा गर्छौँ भने यसको जेनरल बडी सर्फेस वा गिल्स पनि हुन्छ केही अर्गनिजम्सहरूमा। त्यसैले जेनरल बडी सर्फेस र गिल्स दुवै यसकोमा के हुन्छ त? प्रेजेन्ट हुन्छ। र त्यो हिसाबले के हुन्छ? यसको रेस्पिरेटरी सिस्टम पनि अलिकता डेभलप नै, वेल डेभलप त नभनौँ तर डेभलप नै हो अरूभन्दा कम्पेरिजन गर्दाखेरि। त्यसपछि नेक्स्ट कुरा यदि हामीले हेर्ने हो भने यसमा इक्जाम्पल लिनु हो भने अक्टोपस होइन, मैले स्नेल भनिसकेँ होइन, शङ्खे किरा भने पनि यसमै पर्छ है, मोलस्कामै पर्छ। र त्यसपछि हाम्रो नेक्स्ट भनेको कटल फिस, स्लग, यो सबै कहाँ पर्छ तपाईँको? मोस्टली त्यसमै मोलस्कामै पर्छ। त्यसपछि अब इकाइनोडर्माटा। इकाइनोको मिनिङ हुन्छ तपाईँको स्पाइनी अर थर्नी है, थर्न भनेको काँटा जस्तो, स्पाइनी र डर्माटा भनेको स्किन भनेको जसको स्पाइनी स्किन छ त्यसलाई हामी के भन्छौँ त? इकाइनोडर्माटा। र यसमा यो पढ्ने बित्तिकै तपाईँहरूलाई 6 क्लास 7 क्लासमा पढेर आउनुभएको छ, star fish is not found in Nepal हो भनेको मोस्टली यो इकाइनोडर्माटामा जति पनि अर्गनिजम छ, स्टार फिस भनेको इकाइनोडर्माटाकै अर्गनिजम हो। र यसमा जेनरली कस्तो हुन्छ त? यो अर्गनिजम्सहरू मोस्टली मेराइन हुन्छ। कहाँ हुन्छ त? मोस्टली मेराइन भनेको सी वाटरमा पाइने इकाइनोडर्माटामा है। अब इकाइनोडर्माटामा यदि हेर्ने हो भने नो डिस्टिङ्क्ट के हुन्छ त? हेड। हेड यसको एउटा कम्प्लिट डिस्टिङ्क्ट, जस्तै स्टार फिस लियो भने, यो स्टार फिस हो भने होइन, अब यसमा तपाईँ खोज्नुहोस् त कता छ यसको हेड, कतै छैन। यिनीहरू के हुन्छ त? यस्ता असिमेट्रिकल बडी हुन्छ जसलाई जहाँबाट काटे पनि तपाईँले इक्वल हाफ पाउनै सक्नुहुन्न। हुन त मलाई यो सबै कुरा बताउनु पर्ने हो तपाईँलाई, तर तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूले यो सबै कुरा बनायो भने 2-2.5 घन्टाको भिडियो बन्छ है, बुझ्नुभयो? त्यसैले एकदम सर्टकटमा बुझाइरहेको छु है। This is star फिसमा हामीले हेड डिस्टिङ्क्ट पाउन मिल्दैन है। नेक्स्ट भनेको यदि हामीले हेर्छौँ भने यसको खुट्टा कस्तो हुन्छ? Tube like feet. अरू कसैले सोध्यो लोकोमोटरी अर्गन के हो भनेको ट्युब्ड फिट भन्नु होला। कस्तो भन्नु होला? ट्युब्ड फिट। त्यसपछि नेक्स्ट कुरा यदि हामीले हेर्ने हो भने यसको बडीमा गुड रिजेनेरेसन क्यापेसिटी हुन्छ कि एउटा पार्ट यदि टुटेर झऱ्यो भने त्यसबाट कम्प्लिट नयाँ अर्गनिजम बनिदिन्छ। This process is called as के त? रिजेनेरेसन। अर्को कुरा अझै यदि मैले इकाइनोडर्माटामा तपाईँहरूलाई बताउँ भने पुवरली डेभलप्ड सेन्स अर्गन हुन्छ। सेन्स अर्गन्सहरू यसको कम्प्लिटली डेभलप्ड हुँदैन, त्यति राम्रो हुँदैन। योभन्दा पहिलेवालाको थियो सेन्स अर्गन, तर यसको त्यति राम्रो डेभलप्ड हुँदैन र यो मोस्टली मेराइन नै हुन्छ। ल, त्यसपछि नेक्स्ट कुरा यदि हामीले गर्ने हो भने यसको इक्जाम्पल स्टार फिस मैले फर्स्ट इक्जाम्पल दिइसकेको। त्यसपछि अझै इक्जाम्पल लिने हो भने हाम्रो सी अर्चिन हुनसक्छ, सी ककम्बर हुनसक्छ, सी लिली हुनसक्छ। यो सबै कसमा हुन्छ त? इकाइनोडर्माटामा। नेक्स्ट हेरौँ भने फाइलम कोर्डाटा। फाइलम कोर्डाटा भनेको नोटोकर्ड जसमा प्रेजेन्ट छ। अब नोटोकर्डलाई हामीले धेरैजनाले के गर्छ? स्पाइनल कोर्डसँग जोडिदिन्छ होइन। नोटोकर्ड र स्पाइनल कोर्ड भनेको धेरै छुट्टै कुरा हो, बहुत डिफरेन्टली कुरा हो। नोटोकर्ड भनेको एउटा मिसोडर्मली डिराइभ्ड के हो त? अर्गेन हो। र यो के हुन्छ त? यो कोर्डाटा क्लास जसमा यो नोटोकर्ड हुन्छ त्यसलाई हामी के भन्छौँ? त्यो कम्प्लिट जुन हाम्रो क्लास भनिरहेको छु म, कम्प्लिट त्यो फाइलम जसमा नोटोकर्ड प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ त? This is notochord. र नर्भ कोड पनि फेरि के हुन्छ त? डिफरेन्ट हुन्छ। नर्भ कोड पनि बेग्लै कुरा हो। नोटोकर्ड भनेको एउटा मिसोडर्मली डिराइभ्ड के हो त? अर्गेन हो, जुन यदि त्यो अर्ग्यानिजममा जुनमा नोटोकर्ड प्रेजेन्ट छ त्यो सबैलाई हामी कहाँ राख्छौँ त? कोर्डाटा फाइलममा। र त्यस नोटोकर्डको लोकेसनको आधारमा, नोटोकर्ड कहाँनिर प्रेजेन्ट छ त्यो नोटोकर्डको लोकेसनको आधारमा जेनरली हामीले यसलाई चारवटा सब फाइलममा बाँड्न सक्छौँ। हेमिकोर्डाटा, हेमिकोर्डाटामा कहाँ हुन्छ त? नोटोकर्ड जेनरली कहाँ हुन्छ त? एन्टेरियर रिजनमा। एन्टेरियर भनेको अगाडिवाला, पोस्टेरियर भनेको पछाडिवाला, भनेको यो अगाडिवाला एन्टेरियर रिजनमा जहाँ नोटोकर्ड प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त? हेमिकोर्डाटा। अब युरोकोर्डाटा, युरोकोर्डाटामा कहाँ हुन्छ त? टेल रिजनमा प्रेजेन्ट हुन्छ। युरो भनेको टेल बुझ्ने है। सो टेल रिजनमा यदि नोटोकर्ड प्रेजेन्ट छ भने त्यसलाई हामी के भनिदिने त? युरोकोर्डाटा। र यो टेल रिजनमा प्रेजेन्ट हुन्छ र मोस्टली कहिले हुन्छ त? तपाईँको लार्भल स्टेजमा मात्रै हुन्छ है, लार्भल स्टेजमा मात्रै हुन्छ, एडल्ट स्टेजमा हुँदैन। सिफालोकोर्डाटा भनेको एन्टेरियरदेखि लिएर पोस्टेरियर एन्डसम्म कम्प्लिटली के हुन्छ त? तपाईँको सिफालाइजेसन भएको हुन्छ र त्यसलाई हामी के भन्छौँ त? सिफालोकोर्डाटा भन्छौँ है। र नेक्स्ट भनेको भर्टिब्रेटा। भर्टिब्रेटा भनेको जसमा नोटोकर्ड के हुन्छ तपाईँको इम्ब्रियोनिक स्टेजमा नोटोकर्ड हुन्छ, तर जब हामी ठुलो भइहाल्छौँ एडल्ट स्टेजमा त्यो नोटोकर्ड केमा चेन्ज भइहाल्छ? It replaces by के त? भर्टिब्रल कलम, जुन हाम्रो पीठको पछाडिवाला हड्डी जुन बिचमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरुदण्ड भन्छ सायद है, त्यसलाई यदि हेर्न सक्नुहुन्छ आफ्नो बडीमा, यो भर्टिब्रेटामा हामी नै पर्छौँ है। सो यसको पछाडिमा के हेर्न सक्छ? एउटा ठुलो के छ त? भर्टिब्रल कलम प्रेजेन्ट छ, त्यसलाई हामी के भन्छौँ? भर्टिब्रेटा। अरू यसरी बुझ्न सक्छौँ, भर्टिब्रेटामा के हुन्छ? इम्ब्रियोनिक स्टेजमा नोटोकर्ड हुन्छ, त्यो पछि रिप्लेस भइहाल्छ केले? भर्टिब्रल कलमले। अब त्यसपछि भर्टिब्रेटालाई फर्दर कतिवटामा बाँट्यो त? पाँचवटामा। परम भनेर मैले भने नि, पाइसेज, एम्फिबिया होइन, त्यसपछि रेप्टाइल्स, एभ्स र म्यामल्स। रेप्टाइल, एभ्स र म्यामल्स, यो पाँचवटा क्लासेस हामीले केमा पढ्नुपर्ने हुन्छ त? भर्टिब्रेटामा। अब पाइसेज भनेको जेनरली के भन्ने त? पाइसेजलाई हामीले this Pisces are के त? फर्स्ट होइन, फर्स्ट हो यो क्लास जसमा के हुन्छ त? मोस्टली माछाहरू हुन्छ, फिसको ग्रुप हो यो, फिसको क्लास हो, त्यसलाई हामी के भन्छौँ? पाइसेज। अब यसमा के हुन्छ त? मोस्ट प्रिमिटिभ कोल्ड ब्लडेड हुन्छ, भनेको यिनीहरूको बडीको टेम्परेचर जुन हुन्छ नि हामी जस्तो फिक्स हुँदैन, चेन्ज हुन्छ, त्यसैले यसलाई हामी के भन्छौँ? Cold blooded. जस्तै हाम्रो बडीको टेम्परेचर के छ? फिक्स छ, बाहिर जति भए पनि भित्र कति हुन्छ त? 98.6 छ होइन वा 4 छ, त्यसलाई नै हामी के भन्छौँ त? कम्प्लिट के भन्छौँ त? एउटा फिक्स्ड बडी टेम्परेचर हो त, त्यस्तोलाई हामी के भन्छौँ? वार्म ब्लडेड। तर यिनीहरू कस्तो हो? कोल्ड ब्लडेड है, जसको बडीको टेम्परेचर फिक्स हुन्छ। त्यसले मछलीलाई बाहिर निकाल्यो भने त्यो मरिहाल्छ, हो कि। सो मोस्टली this के त? फिसको क्लास हो। यसमा जेनरली हेर्ने हो भने बडी कभर्ड विथ के हुन्छ त? स्केल्स हुन्छ। स्किनको माथि के हुन्छ त? स्केल्स हुन्छ। फिसको त चोइटा भन्छौँ नि हामी होइन, हेर्दैन त्यो स्केल्स हो। त्यसपछि नेक्स्ट भनेको फिस, यसकोसँग लोकोमोटरी अर्गन के हुन्छ? फिन्स हुन्छ, फिन्स हुन्छ। र यसको बडी जेनरली स्ट्रिम लाइन्ड हुन्छ। कस्तो हुन्छ? स्ट्रिम लाइन्ड है। स्ट्रिम लाइन्ड भनेको यसरी पछाडिबाट आएर यहाँ कस्तो बनिदिने त? चुच्चो पर्दिने अगाडिमा, यसलाई के भन्छौँ हामी? स्ट्रिम लाइन। र यस्तै प्लेनको पनि हुन्छ, हो किन? किनभने यसले के गर्छ, जब पानीमा स्विम गर्छ त स्ट्रिम लाइन बडीले यसलाई इजी गर्छ स्विम गर्न है, फ्रिक्सन घटाउँछ। नेक्स्ट भनेको पाइसेजमा अझै कुरा यदि हेर्ने हो भने बडी कस्तो हुन्छ? स्ट्रिम लाइन। र ब्रेथ केले गर्छ त? गिल्सबाट। रेस्पिरेसन केबाट हुन्छ? गिल्स। यसले के गर्न सक्छ? पानीमा भएको डिजल्भ अक्सिजन के गर्न सक्छ? गिल्सबाट लिन सक्छ। नेक्स्ट भनेको हार्ट कति हुन्छ? दुईटा चेम्बर, एउटा एट्रियम र एउटा भेन्ट्रिकल मात्रै। अब त्यसपछि हामीले के गर्ने, यसको इक्जाम्पल हेर्ने हो भने यो ओभिप्यारस हुन्छ है, भनेको ओभिप्यारस भनेको अन्डा दिने मोस्टली है। ल, भिभिप्यारस पनि हुनसक्छ, जस्तै कि सार्क है, यसमा त्यो पनि याद राख्ने, सोध्न सक्छ भिभिप्यारस कुन भनेको सार्क भन्ने। र नेक्स्ट भनेको इक्जाम्पल यसको के हुन्छ? रोहु, जति पनि माछा हामी खान्छौँ त्यो सबै यसमा पर्छ होइन, रोहु हुनसक्छ, हिल्सा हुनसक्छ, सी हर्स पनि यसमै पर्छ। त्यसपछि एम्फिबिया, एम्फिबिया एम्फी भनेको बोथ, भनेको बोथ ल्यान्ड र वाटर। यो के थियो? मात्रै वाटरमा, अब के छ? ल्यान्ड र वाटर दुवैमा, त्यसलाई हामी के भन्ने? एम्फिबिया। यसमा के पर्छ त? मोस्टली तपाईँको फ्रग, टोड, सेलामेन्डर यिनीहरू के पर्छ, न्युट, यिनीहरू के पर्छ त मोस्टली एम्फिबिया क्लासमा। र यसलाई एम्फिबियालाई के चाहिन्छ त? वाटर चाहिन्छ नै के for reproduction, that's why they are called as के त? Amphibia, dual mode of life हो। अब यसपछि के हुन्छ त? यसमा थ्री चेम्बर्ड हार्ट हुन्छ। कति हुन्छ? थ्री चेम्बर्ड हार्ट हुन्छ। अब नेक्स्ट कुरा गर्ने रेप्टाइल्स। रेप्टाइल्स भनेको जुन क्रल गरे, रेप्टिलियाको अर्थ हुन्छ क्रल गर्ने, भनेको those animals which crawl on the ground they are called as reptiles। यसमा जेनरली के हुन्छ तपाईँको? थ्री चेम्बर्ड हार्ट नै हुन्छ, तर एक्सेप्ट क्रोकोडाइल, याद राख्ने कुरा है, एक्सेप्ट क्रोकोडाइल। क्रोकोडाइलमा कति हुन्छ? फोर चेम्बर्ड हार्ट हुन्छ है, incompletely developed four chambered heart। तपाईँहरूले सिधै फोर चेम्बर्ड हार्ट बुझ्नुहोस्। रेप्टाइल यसमा के पर्छ तपाईँको? स्नेक्स पर्छ। र यसमा जेनरली फर्टिलाइजेसन कस्तो हुन्छ त? वाटरमै त्यो एम्फिबियाले पनि गर्छ होइन, यो त वाटरमा बस्ने भएकोले यसको त्यसमा भयो होइन, दुवै ल्यान्ड र वाटर। तर यसलाई वाटर चाहियो के को लागि? रिप्रोडक्सनको लागि। तर रेप्टाइल्सलाई चाहिने यो कम्प्लिटली फर्स्ट के हो त? ल्यान्ड एनिमल्स हो है। नेक्स्ट भनेको हाम्रो रेप्टाइल्समा यदि अझै हेर्ने हो भने हेड, नेक, ट्रङ्क र टेलमा के हुन्छ? बडी डिभाइड हुन्छ। र यो पनि के हुन्छ त? मोस्टली तपाईँको ओभिप्यारस भनेको यसले के दिन्छ त? अन्डा नै दिने कुरा हुन्छ। युनिसेक्सुअल हुन्छ, फर्टिलाइजेसन एक्सटर्नल हुन्छ र ओभिप्यारस हुन्छ। यो पनि कोल्ड ब्लडेड एनिमल नै हो है। यो बाँकी यो तिनटै के हो त? कोल्ड ब्लडेड नै हो। अब यसपछि आउँ एभ्स। एभ्स भनेको के हो त? यस्तो अर्गेनिजम जुन हावामा बस्छ, त्यसैले यसको नाम के हो? एभ्स। एभ्स भनेको एरियल एनिमल्स र यसमा मोस्टली के पर्छ तपाईँको? बर्ड्स पर्छ। के पर्छ? बर्ड्स पर्छ एभ्समा। एभ्सको अर्को कुरा यदि गर्ने हो भने यो एरियल एनिमल्स हो, बडी कस्तो हुन्छ त? Covered with feathers. Body के कभर्ड हुन्छ? फिदर्सले कभर हुन्छ, स्केल्सले पनि हुनसक्छ होइन। अनि हाइन्ड लेग्समा के हुनसक्छ? जुन स्केल्स हुन्छ नि, त्यो हाइन्ड लेग्स खुट्टा जुन हुन्छ त्यसमा हेर्नु, त्यसमा स्केल स्केल जस्तो हुन्छ, तर बडीमा के हुन्छ त? फिदर्स हुन्छ, रोयाहरू होइन, त्यस्तो फिदर्स हामीलाई थाहा छ। नेक्स्ट भनेको कुरा यदि हामी गर्ने हो भने ज के हुन्छ त? मोडिफाइड भएको हुन्छ। जुन ज छ नि हाम्रो, त्यसमा के हुन्छ? मोडिफाइड भएको हुन्छ र के बनाएको हुन्छ? बिक बनाएको हुन्छ र बिकमा टुथ हुँदैन, टुथलेस बिक हुन्छ यसको है। नेक्स्ट कुरा हेर्ने हो भने स्केलेटन कस्तो हुन्छ त? यो क्वेसन सोध्न सक्छ। यिनीहरूमा बोन के हुन्छ त? न्युमेटिक बोन हुन्छ। न्युमेटिक बोन भनेको यस्तो बोन हो जसमा एयर प्रेजेन्ट हुन्छ बिचबिचमा है। र त्यो किन त्यस्तो भएको हो भने these bones are very के त? सफ्ट र कस्तो हुन्छ? इजी फ्लाइ गर्नको लागि। अब धेरै हामी जस्तो बोन भइदियो भने त धेरै भारी भइदिन्छ, त उड्न मिल्दैन। यिनीहरू जहिले पनि हावामा बस्ने हो, त्यसैले यिनीहरूको बोन कस्तो हुन्छ? Pneumatic air filled bone which helps them to के त? फ्लाइ इजिली, वेट कम गरेर फ्लाइ गर्न इजिली गरिदिन्छ। नेक्स्ट भनेको यो पनि कस्तो? ओभिपरस। अब नाम हेर्ने हो भने पिजन, डक, प्यारट, क्रो, यो सबै केमा पर्छ त? मोस्टली तपाईँको एभ्समा। लास्ट भनेको म्यामल्सिया। म्यामल्स भनेको त्यस्तो अर्गानिजम हो जसले के गर्छ त? डाइरेक्ट बर्थ दिन्छ बच्चालाई। ओभिप्यारस हुँदैन, यो भिभिप्यारस हुन्छ। They give birth directly to के त? Young ones. र यसमा के हुन्छ? यो माथिवाला पनि, यो एभ्स पनि वार्म ब्लडेड र यो पनि के हुन्छ त? वार्म ब्लडेड हुन्छ। र म्यामल्सले के गर्छ? त्यस्ता animals which gives directly birth to their young ones र सकल their milk भनेको बच्चालाई दुध चुसाउँछ होइन, दुध खुवाउँछ, आफ्नो दुध खुवाउँछ, त्यसलाई के भन्ने हामी? म्यामल्स भनेर। यो सबभन्दा बढी डेभलप्ड हो है र हामी यसैमा पर्छौँ म्यामल्समा है। अब नेक्स्ट कुरा हेर्ने भने यसको बडीमा के हुन्छ त? हामी आफ्नै हेरौँ न, नेक हुन्छ, हेड हुन्छ, बडी हुन्छ र टेल पनि हुन्छ जनावरहरूमा, गाई भैँसीहरूमा, त्यो पनि के हो? म्यामल्समै पर्छ। नेक्स्ट कुरा हेर्ने हो भने बडी कभर्ड विथ के हुन्छ त? मोस्टली तपाईँको बडीमा हेयर्सहरू हुन्छ, जस्तो हाम्रो बडीमा पनि के छ त? हेयर्सहरू हुन्छ होइन। नेक्स्ट हेर्ने हो भने यसको के छ त? वेल डेभलप्ड सेन्स अर्गन हुन्छ। हाम्रो पनि वेल डेभलप्ड सेन्स अर्गन छ होइन। यो वार्म ब्लडेड हो भनेको इन्टर्नल बडी टेम्परेचर फिक्स्ड हुन्छ, त्यो चाहिँ चेन्ज हुँदैन है। अब यसको ब्रेथिङको कुरा हेर्ने भने यो लङ्सबाट, हामी केबाट ब्रेथ गर्छौँ? लङ्सबाट ब्रेथ गर्छौँ। यसमा इक्जाम्पल भनेको ह्युमन, ब्याट, व्हेल। व्हेल पनि याद र ब्याट पनि याद राख्ने कि bat is a mammal. सोध्छ क्वेसन कि ब्याट उड्छ, चरा जस्तो छ, तर पनि के छ? म्यामल्स छ। किनभने त्यसको बडीमा के हुन्छ त? हेयर्स हुन्छ र त्यसले के गर्छ त? It gives birth to directly to their young ones and के त? फिड्स दियम मिल्क। त्यसैले ब्याटलाई हामी केमा राख्छौँ? ब्याट भनेको चमेरो केमा राख्छौँ? म्यामल्समा राख्छौँ। यो क्वेसन्सहरू है। र यसमा यही माउस, क्याट जति पनि छ, यो सबै हामी गाई, भैँसी, गोरु सबै केमा पर्छौँ त? हामी मोस्टली we are in के त? Mammals. So this is all about के त? All of the classification of के त? एनिमल किङडम। एकदम छोटो।